अनि तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ?
अब सन्तुष्टि छ, आनन्दै छ। अब
आनन्द छ है, सन्तुष्टि छ। अहिले हामीसँग लगभग कतिवटा जति बङ्गुरहरू होला?
एउटा पोर्चुगल छ बाबु, अनि जेठा छोरा पोर्चुगल छ।
पोर्चुगल कुन चाहिँ छोरा? हजुर।
अनि कान्छो चाहिँ अनि के अरे यतै काम गरिरहेछ, काठमाडौँ जागिर खाइरहेछ।
ए हजुर।
अनि त्यसपछि छोरी चाहिँ अर्का घरमा पुग्यो, बे भयो, ज्वाइँसँग छ बाबु।
ए छोरीको बिहे भयो? हजुर हजुर। उहाँ हुनुहुन्छ नुवाकोट साल्मेमा, उहाँ स्थायी बसोबास भइकन उहाँ नेपाल राष्ट्र सैनिकमा पनि उहाँले आफ्नो सेवा प्रदान गरिसक्नु भएको, त्यहाँबाट रिटायर भइसकेपछि उहाँले आफ्नो परिवारहरूलाई अनि त्यो साल्मे गाउँबाट चाहिँ नि काठमाडौँ बैखु भन्ने ठाउँमा चाहिँ नि उहाँले लिएर अनि व्यवस्थापन गरिदिनु भएको छ। त्यहाँ पनि उहाँको आफ्नो मेहनत परिश्रमको कमाइबाट अनि केही अंश उहाँले जग्गा खरिद गरेर घर बनाएर आफ्नो परिवारहरूलाई अनि सही तरिकाले राख्नु भएको छ। त्यति मात्र नभइकन उहाँको चासो चाहिँ अहिले बङ्गुर पालन व्यवसायमा एकदमै निकै उहाँको चासो देखिन्छ। जुन चासो अनुसार अनि उहाँको इच्छा अनुसार उहाँको कार्य पनि हामीले देखिराखेको छ, जुन तपाईँले यस भिडियोमा प्रत्यक्ष देख्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस् बुवाको उहाँ नयाँ प्रविधि, वैज्ञानिक प्रविधि। नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ ब्रे इन्टरटेनमेन्ट। सदा झैँ अनि तपाईँहरूको अगाडि म सुजन तामाङ उपस्थित भएको छु। अनि आजको यो समय चाहिँ एकदमै नयाँ प्रकारको, एकदमै पृथक, तपाईँहरूको लागि एकदमै सन्देशमूलक अथवा तपाईँहरूको लागि एकदमै जानकारीमूलक भिडियो लिएर आउँदैछु। आज तपाईँहरूको लागि म यस्तो विषयमा तपाईँहरूलाई देखाउन गइरहेको छु जुन कि अहिले यो नेपालमा अहिलेको वर्तमान समय अनुसार एकदमै काठमाडौँमा बढ्दो मागसँगै एकदमै जति माग बढ्दै गएको छ त्यति नै उत्पादन घट्दो क्रम जारी रहेको छ। यति भन्दाखेरि यहाँहरू सबैजनाले बुझिसक्नुभयो होला मैले आज बङ्गुरको बारेमा तपाईँहरूसँग कुरा गर्दैछु। र आज हामीसँग हुनुहुन्छ बङ्गुर व्यवसाय, अनि म उहाँसँग प्रत्यक्ष तपाईँहरूसँग अनि कुराकानी गर्नेछौँ। उहाँको विचार, उहाँको योजना, उहाँको सोचाइ, सम्पूर्ण कुराहरू म तपाईँहरूलाई जस्ताको तस्तै राख्नेछु। हजुर, यहाँलाई नमस्ते, जय नमस्ते।
ए सन्चै छ।
सन्चै हुनुहुन्छ? अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
अब अहिले त अब त्यतै दाना ल्याउने, अब विकासका बिच अब होइन, विकासहरू गर्दैछ।
हजुर, जस अहिले हामी सिधै कुरा गर्नु पर्दाखेरि बङ्गुर व्यवसायको विषयमा हामी कुराकानी गरौँ है। अनि बुवा हजुरले जुन जसरी यो बङ्गुर व्यवसायलाई अँगाल्नु भएको छ, त्योभन्दा अगाडि यहाँको छोटो पृष्ठभूमि म दर्शक सामु राख्न चाहे। अनि तपाईँ विगत लगभग लामो समय भनौँ देशको राष्ट्र सेवकमा तपाईँ आबद्ध हुनुहुन्थ्यो, एउटा सैनिकको रूपमा, राष्ट्र सुरक्षाको रूपमा तपाईँ आबद्ध हुनुहुन्थ्यो, जसबाट तपाईँ रिटायर भइसकेपछि यो क्षेत्रमा चाहिँ अनि बङ्गुर पाल्नुपर्छ भन्ने विचार सोचाइ चाहिँ तपाईँलाई कसरी आयो?
अब हेर्दा हेर्दा आयो, हेर्दा हेर्दा
हेर्दा हेर्दै जस तपाईँको छिमेकीहरूले गर्नुभएको देख्नुभयो अथवा?
देख्यो, पहिले त देखेको त छैन, पहिले छैन हामीले यस्तो यस्तो हुन्छ भन्ने कुराकानी भयो।
हजुर हजुर हजुर।
माथि आर्मीमा बस्दाखेरि यो भन्नु त यो काम गर्छु भन्ने म आफै अगाडि बढेर आएको।
ए हुन्छ, भनेपछि अब तपाईँहरूलाई अरू कोही व्यक्तिबाट जानकारी पाएपछि तपाईँले यो विषयमा चासो दिनुभयो अनि तपाईँले यो क्षेत्रमा हात हाल्नुभयो।
हजुर हजुर।
हजुरको बहिनी ज्वाइँले जुन बङ्गुर व्यवसाय गर्दै हुनुहुँदो रहेछ, अनि यो बङ्गुर व्यवसायमा जुन सल्लाह दिने पहिलो व्यक्ति तपाईँ हुनुहुन्छ अरे हो?
अब पहिला मै हो बाबु, म के अरे हाम्रो ज्वाइँले बहिनीको अब छोरी ज्वाइँले अब मम्मी काम के गर्नु हुने, अब अर्को अहिले बुढेसकाल भइसक्यो, काम के गर्ने के नगर्ने तपाईँलाई अब गर्नु नै सक्दैन। अब बस्नु के अरे बस्छु भन्ने बेलामा नि बस्नु पाइँदैन। अब कता कता के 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 हुन्छ, अर्काको काम भनेपछि अनि के अरे आफ्नो काम भनेपछि आफ्नै हुन्छ।
हजुर
दाना ल्याउने मान्छे एउटा चाहियो।
हजुर हजुर। उहाँहरू दुवैजनाले तपाईँको निकै तारिफ गर्दै हुनुहुन्थ्यो। तपाईँले पहिला बङ्गुर पाल्नु भएको थियो रहेछ, अनि जसबाट चाहिँ अब तपाईँले नै उहाँहरूलाई सल्लाह दिनुभएको रहेछ, जसको कारणले उहाँहरू पनि अनि यस क्षेत्रमा चाहिँ व्यवसाय बन्न चाहिँ उहाँहरूले निर्णय लिनुभएको रहेछ र अहिले गर्दै हुनुहुँदो रहेछ। अहिले तपाईँले पनि देख्नुभयो उहाँहरूको जुन बङ्गुर उत्पादन छ एकदमै राम्रो भइरहेको रहेछ है।
हजुर, आजभोलि त मैले चाहिँ छोड्यो, म त बल छैन भनेर अब के अरे ल्याउने, अब यताउता पकाउ तुलाउ गर्नुपर्छ, त्यही भएर मैले चाहिँ छोडेको।
हजुर हजुर ए
बहिनी ज्वाइँले चाहिँ अब पालिरहनु भएको छ बाबु, त्यति हो।
हजुर।
अब
जस तपाईँ खुसी हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ उहाँहरूको यस?
म त बहिनी ज्वाइँले यसरी गर्नु भएपछि अब म त सकेन, बहिनी ज्वाइँले त अब सक्छ, गर्नुहुन्छ, अब गरोस्, अब रोगले मरेन भने केही भएन भने हुने चिज नै रहेछ भनेर चाहिँ यसो अब खुसी भइरहेछ बाबु, राम्रो भयो त्यो राम्रो।
हजुर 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 हजुर। जस उहाँहरूले चाहिँ तपाईँलाई एउटा प्रमुख सल्लाहकारको एउटा उपाधि दिनुभएको छ, अनि तपाईँको सल्लाहद्वारा नै उहाँहरू चाहिँ उत्प्रेरित भएर अनि यस क्षेत्रमा चाहिँ अनि लगानी गर्नुभएको रहेछ, आबद्ध हुनुभएको रहेछ भन्ने कुरा हामीले पनि थाहा पायो। अनि तपाईँको सल्लाहको लागि उहाँहरूले पनि एकदमै आत्मसात धन्यवाद दिँदै हुनुहुन्छ। अनि तपाईँ चाहिँ आजभोलि के गर्दै हुनुहुन्छ त? बङ्गुर त पाल्न छोड्नु भएको रहेछ।
म त कहिले मम्मी बाबासँग जाने बस्ने, कहिले भाइ बुहारीसँग बस्ने, कहिले बहिनी ज्वाइँसँग, म त कता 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 हिँड्छ अहिले त छोरा बुहारी।
हजुर हजुर। जस यो बङ्गुर पालन क्षेत्रमा त रोग लागेन भने राम्रै आम्दानी देख्नुहुन्छ है?
अब राम्रै हुन्छ बाबु, किनभने यहाँ त रोग लागेन भने आफ्नो किस्मतमा छ भने त्यसले नि अब जान पाल्ने चाहिँ ठिक्क हुने रहेछ।
ए हजुर हजुर। अझै यो व्यवसायलाई निरन्तर दिनको लागि यहाँले आफ्नो बहिनी ज्वाइँलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ त? अब के भन्न चाहनुहुन्छ?
अब बहिनी ज्वाइँले त अब के अरे केही नहुनेमा अब धेरै धेरै अब खुसी भएर चाहिँ अनि पाल्नु बस्नु मन नमरिकन अब केही चिन्ता टेन्सन नलिनु, अनि पाल्दा पाल्दा आफूलाई नि अब मिहिनेतको फल पाइन्छ भनेर चाहिँ पहिला पनि भनेको, अहिले पनि त्यही कुरा गरिरहेछ, मलाई त्यही कुरा भइरहेछ।
हजुर, गर्दै जानु, हरेस नखानु, लागि पर्नु भन्न चाहनुहुन्छ।
हजुर, म त्यही भनिरहेको छु।
अनि तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ?
अब सन्तुष्टि छ, आनन्दै छ अब अहिले सन्तुष्टि।
आनन्द छ है, सन्तुष्टि छ। अहिले हामीसँग लगभग कतिवटा जति बङ्गुरहरू होला?
अहिले 40 लाख 50 छ होला, सानो ठुलो 50 छ होला, सानो ठुलो सानो सानो सानो।
लगभग 50वटा, सानोतिनो सबै ठुलो सानो गरेर। योभन्दा अगाडि तपाईँले कतिचोटि बेच्नुभयो र यसबाट आम्दानी कसरी लिनुभयो?
मैले पहिले चोकमा 2 लाखको बेच्यो, दोस्रो चोकमा 2 लाख, 4 लाखको बेच्यो, समथिङ 4 लाखको बेच्यो।
ए जस तपाईँ एक्लैको मेहनत, एक्लैको परिश्रममा जस तपाईँले वर्षमा 4 2 6 लाख जति तपाईँले वर्षमा कमाउनु भयो।
हजुर हजुर, त्यति कमाइ।
यो भनेको वर्षमा 6 लाख कमाउनु भनेको तपाईँको कोरियाको कमाइ हो।
अब यसपालि चाहिँ अझ धेरै कमाउँछु भन्ने आशा है, नमरे भने
हजुर, अहिले त झन् तपाईँको बजारमा बङ्गुरको सर्टेज यति धेरै छ कि जसको कारणले बङ्गुरको मूल्य पनि एकदमै आकाश पुगिसकेको छ बढेर, होइन?
हजुर हजुर
जस अब यहाँहरूले पनि अब आफ्नो बङ्गुरको मेहनत अनुसारको एउटा आशा गर्नुभएको होला।
हजुर।
जसरी अब तपाईँले यो बङ्गुर पाल्दै गर्नु हुँदाखेरि अनि बङ्गुरमा चाहिँ कस्तो खालको समस्याहरू आउने रहेछ त?
समस्यामा अब रोग आउने रहेछ, रोगलाई अब जोगाउनु पऱ्यो।
हजुर हजुर
मान्छे बाहिरको मान्छे आउँदाखेरि अलिकति थामथाम गर्नु पऱ्यो, तर मान्छे छिर्नु नआउने रहेछ भन्ने अलि थाहा भयो होइन।
हजुर हजुर हजुर
अब यताउता औषधि पनि अलिअलि मोटामोटी थाहा भयो।
हजुर
अब पहिले त औषधिको थाहा पनि भएन, सबै एक बाजीले रित्तै पारेर मऱ्यो एकचोटि, दोस्रोचोटि 5 मऱ्यो, लास्टमा चाहिँ अस्ति एकचोटि 11 गरेर मऱ्यो, दुई तिनचोटि चाहिँ अलिअलि मऱ्यो।
ए हजुर
अहिले त्यो उपचार भएर हो कि के हो रोग अब निर्मल भएपछि अब
हजुर। अहिले चाहिँ निर्मूल भइसकेको छ। अब जस्तै कुनै पनि बङ्गुर बिरामी छ भन्ने अवस्था चाहिँ यहाँले कसरी थाहा पाउनुहुन्छ?
त्यसलाई चाहिँ दाना नखाएपछि त्यसलाई के गर्नु पऱ्यो, निकालेर बेसँग राख्नु भएन, निकालेर छुट्टै राख्नु पऱ्यो।
ए जस अब बङ्गुरले दाना नखाइसकेपछि हामीले बुझ्नु पर्यो कि यसलाई चाहिँ के समस्या छ।
त्यो समस्या छ, त्यसलाई समस्या छ।
हजुर, अनि त्यसमा चाहिँ अब के समस्या रहेछ भन्ने कुरो चाहिँ कसरी तपाईँले भेटनरीबाट डक्टर बोलाउनुहुन्छ कि?
होइन, मैले त आफै अनुभव गरेको यो आफै बसेर यसले दाना नखाएपछि यो बिरामी हुँदाखेरि अर्कोले रोग रुगोस् त्यो नसारोस् भनेर मैले निकाल्दै बाहिर निकालेँ।
ए हो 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 ए ए ए
पहिले माथि अर्को बेला साइडको खोर खोर दियो, खोरमा 5 वटा डल्लो थापलेर राख्यो, थापलेर राख्दाखेरि त के भयो, अर्को मरेन त।
हजुर हजुर हजुर
अब यसै ढुपे त्यसै ढुपे भनेर म त रिसलले फालेको, त्यो त यसरी हुन्छ भने अब त्यसरी फालेको 5 वटा तल फाल्दाखेरि के भयो त, अर्को मरेन।
हजुर हजुर।
अब फेरि पछि चाहिँ के हो, यो चाहिँ काम यो गर्नुपर्ने रहेछ भनेर मलाई अब सोचेर काम गरेँ।
ए हजुर हजुर, एकदमै राम्रो कुरो। जस अब बङ्गुरको लागि सामान्यतया उपचार पनि तपाईँ आफै गर्दै हुनुहुन्छ।
आफै गर्ने
हजुर, अनि दाना पानीको व्यवस्थाहरू कसरी?
दाना पानी अब कहिले यतै किन्ने, अब कहिले ठुटो कहिले पिठो, अब के हुन्छ, अब कहिले चाहिँ सिटोमा ल्याउने, सिटोबाट ल्याउने, अब यता किन्ने कहिले कता भन्ने कता आफ्नो कसरी हुन्छ त्यसै मिलाउनु।
हजुर हजुर। ए हजुर हजुर। जस अब होटलको त्यो वेस्टेज खानाहरू कतिको?
अब पहिले त ल्याएको थिएँ, अहिले त खर्च धेरै हुन्छ रहेछ, छोडिसक्यो
ए ए ए अहिले चाहिँ अब हजुर, अहिले चाहिँ यो सिस्टोलमा अनि हजुर
छोडिसक्यो छोडिसक्यो। त्यो सिटोलबाट ल्याउने, सिटोलबाट ल्याएर खुवाउने, अहिले त खर्च पनि धेरै लाग्दैन, अलिकति खर्च पनि कम छ। अहिले मऱ्यो भने पहिले त अब बुङ्गुरलाई कति 1,30,000 हो कि कति तिर्यो पहिले चोरला 30,000 त्यति किनेर ल्यायो।
हजुर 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 हजुर
अब दाना पनि कति 1 लाखको दाना सार्यो चाहिँ नत्र दाना बाल्ने चाहिँ रोगै सार्दैन भने चाहिँ मर्नु थाल्यो।
हजुर हजुर
ठुलो ठुलो उ भयो, सैलाले दुईवटा हो कि कति दुईवटा काटेर ल्यायो, अर्को सबै तलतिर धापाल दिएको। ल अब यसै भित्र त्यसै भित्र धापाल दिएको त त्यो आज रोग थापाले जस्तो भयो, आज त फेरि राम्रो।
हजुर हजुर।
त्योदेखि फेरि चाहिँ नि के के भन्दो रहेछ भने पहिले त ऊ सिमरो औषधिहरू पनि हाल्ने बानी चलन छैन थियो।
ए हजुर हजुर हजुर।
अब यो हुन्छ कि के हो भनेर त्यो गर्दा गर्दा भने त्यसले अहिले रोग जस्तो
ए हजुर। जस्तै अब बङ्गुरलाई लाग्ने रोगहरू जस्तै स्वयम्भू के अरे ज्वरो आउने, पखाला लाग्ने।
चाहिँ अहिले पत्ता लगाउनु सेम्बुरी तर आउने चाहिँ नि एउटा के भने एउटाले त्यो चाहिँ ऊ तल सानो देखाइयो, त्यो हुन्छ हुँदैन आज चाहिँ थाहा चाहिँ भएन।
हजुर
अब फेरि अहिले एउटा आइरहेको छ, त्यसले हुन्छ हुँदैन अब थाहा चाहिँ भएन।
हजुर। सुई पनि तपाईँ आफै लगाउनु हुँदो रहेछ।
अब लाउनु
अनि कसरी, अनि तपाईँलाई चाहिँ कसरी अनुभव भयो त अनि?
यो चाहिँ कसरी हुन्छ भने यतिसम्म ठिक हुन्छ भन्ने अनुभव मात्रै गर्यो, अनुभव मात्रै गर्यो।
ए अनुभवमा।
अब हुँदै हुँदै चाहिँ अब अहिलेसम्म भइरहेको छैन।
ए हजुर, लगभग
अहिलेसम्म त लाख भयो, यहाँ त गर्नु 2 वर्ष पुग्नु लाग्यो होइन, अब पैसा हुनु 2 वर्ष हुन्छ।
हजुर।
2 वर्षमा जम्मा सानो ठुलो गरेर 11 वर्ष मऱ्यो पहिले। अहिले चाहिँ अब यताउता कसरी हुन्छ भने त जानिरहेको छ।
ए हजुर हजुर। अब जस्तै हामीले सुई हाल्दाखेरि चाहिँ अब बङ्गुर त अब कोही सानो हुन्छ कोही ठुलो हुन्छ होइन, ठुलोलाई चाहिँ कति एमएल, सानोलाई कति एमएल कसरी मिलाउनु पर्छ?
अब त्यसलाई त 10 केजीसम्म त 1 केजी हालिदिने, अब त्योभन्दा अलिकति कतिसम्म ठुलो छ भने ठुलै अलिकति बढेर हालिदिने, अलिक सानो छ भने सानै बढेर हालिदिने, त्यहाँ हालिदिने।
हजुर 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 हजुर
त्यो चाहिँ आफूले त्यसै अनुभव त्यो सिकाए पनि होइन, त्यही भएर अनुभव लिएको। अब अहिलेसम्म एकचोटि ट्रेनिङमा जानुपर्छ, ट्रेनिङमा जाँदाखेरि कसरी सिकाउँछ तिनीहरूले।
हजुर। हो हो हो।
अब त्यही भएर
भनेपछि हजुर, तपाईँले योभन्दा अगाडि कुनै यो बङ्गुर सम्बन्धी अथवा कृषि सम्बन्धी ट्रेनिङ तालिमहरू केही लिनु भएको छैन है?
केही पनि गरेको केही पनि गरेको छैन म, केही पनि। त्यो नाना
र पनि तपाईँले यति मजाले यति अब तपाईँको 50-60 वटा बङ्गुरलाई तपाईँले अब हेरचाह गरिरहनु भएको छ बिना अनुभव बिना तालिम होइन?
हजुर हजुर, तालिम केही पनि छैन, अब गर्नुपर्छ तालिम चाहिँ।
हजुर हजुर। तपाईँको एकदमै धेरै ठुलो मेहनत अनि तपाईँको एकदमै परिश्रम, तपाईँको योगदान, तपाईँको लगाव यति धेरै देखिन्छ। हामीले यो ठाउँमा आइसकेपछि यहाँ तपाईँको यो खोरको वरिपरिको विभिन्न वातावरणहरूलाई हेऱ्यौँ। तपाईँले अब सरसफाइहरू पनि त्यत्तिकै रूपमा तपाईँले अब राखिराख्नु भएको छ। तपाईँको बङ्गुर मात्रै नभइकन हाँसहरू पनि त्यत्तिकै छ, कुखुराहरू पनि त्यत्तिकै छ। अनि तपाईँ एक्लैले कसरी भ्याउनुहुन्छ यत्रो काम?
पहिले चाहिँ भ्याउँछ, अहिले दुईजना छ नि, मामाले छ दुईजना।
हजुर हजुर।
अब अहिले शैलीमा
अहिले त आमा पनि आउनु, आमाले सपोर्ट गरिराख्नु भएको छ।
अहिले चाहिँ गरिरहेको छ। पहिले त म एक्लै गरिरहेको थिएँ, एक वर्ष मैले एक वर्ष त होला, एक वर्ष त म एक्लै गरेँ होला।
हजुर। ए हजुर, उहाँ हुनुहुन्छ अनि हाम्रो आमा, यहाँलाई पनि यस कार्यक्रममा स्वागत छ। नमस्ते, जय मसीह।
जय मसीह नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छ बाबु।
ए अनि हजुरको श्रीमानले अनि बुवाले चाहिँ यो बङ्गुर व्यवसाय क्षेत्रमा एकदमै राम्रो लगाव अनि योगदान पुर्याइराख्नु भएको छ। अनि यस कार्यमा यहाँको चाहिँ के कस्तो साथ सहयोग रहेको छ त?
अहिले त अब ठिकै छ बाबु। अब के अरे अब काम गर्छु म, खोरहरू पखाल्छु, सफा गर्छु, अनि त्यसपछि अनि के अरे दिन्छु। अनि त्यसपछि बिहान चाहिँ अनि के अरे धेरै निन्द्रा लाग्छ, अनि 6 बजी उठ्छु,
बिहान कति बजे उठ्नुहुन्छ? ए 6 बजे उठेर के गर्नुहुन्छ सबैभन्दा अगाडि?
अनि चिया खान्छु, चिया खाएर अनि त्यसपछि अनि के अरे फेरि बुङ्गुरहरू हेर्छु, अनि त्यसपछि के अरे अनि सफा गर्छु, अनि त्यसपछि दाना दिन्छु, अनि त्यसपछि बाबाले लिएर आउनुहुन्छ।
हजुर हजुर।
त्यति हो बाबु मेरो काम।
ए भनेपछि अब घरमा बुवालाई यसो तातो खाना बनाउने, सरसफाइ गर्ने, बुवालाई सहयोग गर्ने, जस बुवाको काममा आमाले राम्रोसँग सहयोग गर्दै हुनुहुन्छ।
अनि त्यसपछि खाना बनाउने दिने सबै केही गरिरहेछ बाबु।
खुसी हुनुहुन्छ तपाईँहरू यो काममा, यो व्यवसायमा एकदमै खुसी हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ?
खुसी छ, खुसी छ, सन्तुष्टि छ।
अनि तपाईँको छोराछोरीहरू कहाँ कहाँ हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ?
अब छोराछोरीहरू त अब एउटा विदेशमा छ, अनि एउटा पोर्चुगल छ बाबु, अनि जेठा छोरा पोर्चुगल छ।
विदेश कुन ठाउँमा? पोर्चुगल, कुन चाहिँ छोरा? हजुर।
अनि कान्छो चाहिँ अनि के अरे यतै काम गरिरहेछ, काठमाडौँ जागिर खाइरहेछ।
ए हजुर।
अनि त्यसपछि छोरी चाहिँ अर्का घरमा पुग्यो, बे भयो, ज्वाइँसँग छ बाबु।
ए छोरीको बिहे भयो? हजुर हजुर।
यति हो, सबै ठिक छ, राम्रो छ।
ए अनि बुवाले चाहिँ यो क्षेत्रमा यसरी काम गर्छु भनेर उहाँको सोचाइ चाहिँ कसरी भयो त? तपाईँले सल्लाह दिनुभयो कि अथवा कोही मान्छेबाट चाहिँ अनि प्रेरित भएको हो कि?
पहिला ज्वाइँ शैली आमा अनि शैली दिदीले पाल्नु भएको थियो। अनि त्यसपछि अलि राम्रो हुन्छ, अनि धेरै अनि के अरे जन्मिन्छ माउले, एकजना माउले नि धेरै जन्मिन्छ, एउटा माउले नि 50,000 पाउँछ भनेको लोभ लायो।
हजुर हजुर। ए जस यो व्यवसायमा आम्दानी राम्रो छ भन्ने सोचाइले चाहिँ यस क्षेत्रमा अनि हजुर हजुर आउनुभयो।
पहिला पहिला त मलाई आई बाबु। हजुर
ए भनेपछि यो ठाउँमा जसरी अब हामीले हाँसहरू देखिराखेको छ, अब यो हाँसलाई के दाना पानी त छँदैछ, त्योभन्दा अरू बाहिरी खर्च, यसलाई यसो रोगहरू लाग्ने, दुख बिमार हुने समस्या के कस्तो छ?
हजुर। यो भर्खर पालेको हो बाबु मैले, यो घाँसको बारेमा चाहिँ थाहा छैन।
ए
अनि के अरे बङ्गुरको बारेमा चाहिँ बुवाले थाहा छ अलिअलि।
ए ए
अब डाक्टरको सल्लाह अनुसार सुईहरू लाउनुहुन्छ आफैले।
ए बङ्गुर बुवा आफैले खसी पनि बनाउनुहुन्छ?
बुवा खसी चाहिँ बनाउनुहुन्न बाबु, अनि के अरे त्यो सुईहरू लाउनुहुन्छ, सुई अनि औषधिहरू आफै लगाइदिन्छ।
ए यदि अब भाले बङ्गुर जन्मिएर खसी पार्नु पर्ने अवस्था आयो भने के गर्नुहुन्छ?
अनि के अरे अब छिमेकीहरूसँग बाबुहरू हुन्छ, त्यही भएर उनीहरू बोलाएर।
ए अलि अनुभवी व्यक्तिहरू बोलाएर सहयोग लिनुहुन्छ?
हजुर त्यसरी हो।
ए ए भनेपछि पहिलाको भन्दा अहिले चाहिँ काम गर्न तपाईँलाई सजिलो भएको छ।
सजिलो छ एकदम आनन्द
ए हजुर। अलिकति अब पारिवारिक कुराहरू गर्नु पर्दाखेरि अनि हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् कि तपाईँले अहिले यो ठाउँमा, नयाँ ठाउँमा चाहिँ तपाईँले जुन व्यवसाय सुरुवात गरिराख्नु भएको छ, तपाईँको स्थायी रूपमा बसोबास घर चाहिँ तपाईँको कुन ठाउँमा रहेको छ?
सालमिन हो।
हजुर
अब बासिन्दा पहिले पुरानो बासिन्दा अब गोल्डुङ्गातिर पनि बस्न सक्छ, गोल्डुङ्गा छ, गोल्डुङ्गा बस्छ।
हजुर
अब गोल्डुङ्गाबाट अब सानो कान्छो बस्छ ऊ उहाँ एक्लै, अब यहाँ हामी दुईजना बस्छ।
हजुर हजुर। दर्शकबिन, उहाँ हुनुहुन्छ नुवाकोट साल्मेमा, उहाँ स्थायी बसोबास भइकन उहाँ नेपाल राष्ट्र सैनिकमा पनि उहाँले आफ्नो सेवा प्रदान गरिसक्नु भएको, त्यहाँबाट रिटायर भइसकेपछि उहाँले आफ्नो परिवारहरूलाई अनि त्यो साल्मे गाउँबाट चाहिँ नि काठमाडौँ बैखु भन्ने ठाउँमा चाहिँ नि उहाँले लिएर अनि व्यवस्थापन गरिदिनु भएको छ। त्यहाँ पनि उहाँको आफ्नो मेहनत परिश्रमको कमाइबाट अनि केही अंश उहाँले जग्गा खरिद गरेर घर बनाएर आफ्नो परिवारहरूलाई अनि सही तरिकाले राख्नु भएको छ। त्यति मात्र नभइकन उहाँको चासो चाहिँ अहिले बङ्गुर पालन व्यवसायमा एकदमै निकै उहाँको चासो देखिन्छ, जुन चासो अनुसार अनि उहाँको इच्छा अनुसार उहाँको कार्य पनि हामीले देखिराखेको छ, जुन तपाईँले यस भिडियोमा प्रत्यक्ष देख्दै हुनुहुन्छ। अनि अब म तपाईँलाई एउटा कुरा के सोध्न मन लाग्यो भने, अनि अहिले वर्तमान समयमा चाहिँ यो व्यवसायमा तपाईँ एकदम तल्लीन हुनुहुन्छ, अनि पछिको समयहरूमा चाहिँ तपाईँले के देख्नु भएको छ यो क्षेत्रमा?
यो क्षेत्रमा त पछि अब बस्दै अब यहाँ केही नखटेको भने 2 वर्षपछि म अझै खटाउँछु भन्ने भेटेको 2 वर्ष।
हजुर। अब जस्तै तपाईँलाई एउटा कुरा अरू के पनि सोध्न चाह्यो भने, तपाईँ जस्तै अरू कोही नयाँ बङ्गुर व्यवसायहरू यो क्षेत्रमा लगानी गर्न चाहनुहुन्छ भने अनि तपाईँले उहाँहरूलाई के सल्लाह दिनुहुन्छ?
हजुर, त्यसलाई त उहाँलाई त अब मैले चलेको भाउ भन्दैन, अब मैले यो दबाई यो गर्दाखेरि यो हुन्छ रहेछ, अब बच्चा जन्माउँदाखेरि अब यो हाल्नु पर्दछ भनेर भन्दैन, अब होइन अलि बिरामी हो भने यसलाई हालिदिने, अब 6-6 महिनामा भन्छ 3-3 महिनामा सेम्बर पो हाल्नु पर्ने।
हजुर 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 हजुर
अब त्यो अब पहिले हो कि होइन, मलाई पहिले त हाले पनि छैन, थाहा पनि छैन।
हजुर हजुर
पछि यस्तो तपाईँहरूले के के हाल्नुहुन्छ भनेर सोद्धाखेरि अर्कोहरूले त हामीले सेम्बर मात्रै हाल्छ, केही पनि हाल्दैन भन्नुभयो।
हजुर
फेरि एकजनालाई के भयो भने यो बिरामी आउँदाखेरि के एउटा औषधि देखाउनु भयो उहाँले, त्यही चाहिँ नि अब प्रयास त गरेको छैन मैले, ल्याउन त एक हजार किन्नेछ,
हजुर। जस्तै भिटामिनहरू पनि दिनुपर्ने होला, हेरेर हेरेर।
भिटामिन चाहिँ नि हेरेर दिने, अब अलिक दुब्लो छ भने दिने, अलिक मोटो छ भने पर्दैन।
हजुर हजुर हजुर। दर्शकबिन, उहाँको भनाइअनुसार जो तपाईँ नयाँ व्यवसाय हुनुहुन्छ, जसलाई यो क्षेत्रमा लगानी गरेर आर्थिक रूपमा वृद्धि गर्न चाहनुहुन्छ भने अनि उहाँको सल्लाह सुझाव अनुसार यो क्षेत्रमा तपाईँ हात हाल्नुभन्दा अगाडि तपाईँले यस विषयमा तपाईँले अध्ययन गर्न जरुरत छ, यस विषयमा तपाईँसँग जानकारी हुन जरुरत छ, यस विषयमा तपाईँले यदि सक्नुहुन्छ भने तालिम पनि दिन जरुरत छ र यसलाई आवश्यकता मात्रामा खोरको संरचनादेखि लिएर भावीका दिनमा हुन सक्ने रोगहरूको रोकथामदेखि लिएर उपचारदेखि लिएर यो सम्पूर्ण कुराहरू तपाईँसँग जानकारी भयो भने तपाईँले यो व्यवसायलाई राम्रोसँग तपाईँले अगाडि बढाउन सक्नुहुन्छ भनेर अनि उहाँको चाहिँ अनि सल्लाह सुझाव तपाईँहरूको लागि रहेको छ।
अब अर्को के छ भने पहिले जन्माउनुभन्दा पहिले एउटा भिटामिन पनि आउँछ रहेछ, त्यो बच्चा अलि राम्रो जन्मिन्छ भने त्यो मैले अर्को सोधेको अब हुन्छ भन्ने कुरो पनि भयो।
ए हजुर हजुर हजुर
त्यो पनि अब प्रश्न गरेँ मैले, त्यो खुवा पनि नहुने चाहिँ नखुवा पनि बराबरै हुन्छ रहेछ।
ए खुवाइ पनि हुन्न नखुवाइ।
ठुलो मुख दानै जाने छ, यो भातै जाने छ।
हजुर हजुर
अब पहिले मैले उता के अरे हाम्रो त्यो तल के अरे चोकमाथिबाट आन्ध्र बगलले पनि उही हो, अहिले यहाँको भात खुवा पनि उही हो।
ए ए भनेपछि दानाले कुनै असर के अरे फरक देखिँदैन बङ्गुरमा, अगाउने सामान चाहियो।
देखिन अखाउसम्म चाहिने छैन।
मान्छेहरूले भन्छन् यो फिटको दाना खुवाउँदाखेरि चाहिँ रोग लाग्दैन, अनि तपाईँको
त्यो त आर्मीले कसरी मर्दा फेरि पो त खुवा त पाँच दुईवटा सैले काटेर लगायो, तल खोलातिर सैर त्यो हाँस पाल्नेतिर पर दिएको दुईवटा चाहिँ नि मान्छेले लाग्यो कि कहीँको थाहा भएन।
ए ए हरायो।
त्यो पनि यसै डुब्यो त्यसै डुब्यो भनेर मैले लबर दिएको।
हजुर
फेरि अर्को चाहिँ नि त कति बाँकी छ 2 लाख रुपियाँ ल्याएको त्यो पनि, त्यसमा 2 लाख रुपियाँ ल्यायो, यहाँ 2 लाख सानो 6 लाख रुपियाँ चाहिँ आम्दानी भन्ने।
ए ए ए
अझ यसपालि चाहिँ त अब 30 माथि बेच्नु भए पनि अब आम्दानी नै भन्यो, अब सबै आम्दानी छ अहिले, माथि जस्तो खर्च पनि भएन यहाँ, खर्च धेरै गरेँ मैले चाहिँ।
ए हजुर हजुर
ए त्यो हुन्छ कि त्यो हुन्छ, यो त अब बच्चा स्याहार जस्तो रहेछ, बच्चालाई कसरी स्याहार गर्छ त्यस्तै स्याहार गर्नु छ।
हो हो हो
बच्चाले पनि अलिकति चिसो भयो भने बच्चामा छेर्छ होइन, यसलाई पनि सोत्तरै जानेछ, सोत्तर मात्र सोत्तर हालिदिने।
हजुर हजुर
अब छेर्छ भने अलिकति त्यो चक्लेट र सक्लेट चक्लेट सक्लेट आउँछ रहेछ, चक्लेटहरू खुवाइदिने बिनेर होइन, सुई पनि आउँछ त्यो रोक्नुलाई।
हो हजुर ए
त्यो पनि अब पहिले चाहिँ मैले केही पनि थाहा भएन, अब यस्तो हेर्दा हेर्दै यो हाल्दाखेरि हुन्छ कि यो हाल्दाखेरि मलाई यो त्याउन सक्छु भन्ने तल मागेर ल्याउने दिएको अब हुन्छ कि हुँदैन भने हुँदो रहेछ भने मन अब अनुभव चाहिँ त्यति भयो।
ए ए ए हजुर, त्यसरी चाहिँ जो अब रोकथाम गर्न सक्यो, अगाडि बढाउन सक्यो।
पहिले पहिले त बच्चा पनि मऱ्यो, पहिले म 8 महिना बच्चा बच्चा पनि एउटा पनि मरेन, जति जन्म्यो उति यो 39 वटा छुट्टा छ, 39 वटा छ।
हजुर हजुर। अब अहिले हामीसँग जसरी हुर्किरहेको बङ्गुरले भोलिको दिनमा अहिलेको बजारको माग अनुसार अनि कति जति आम्दानीको आशा गर्नुभएको छ त?
मैले लगभग अन्तिम 6 देखि 7 लाखसम्म मैले अन्तिम 7 लाखसम्म अन्तिम
6 देखि 7 लाखसम्म। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यो व्यवसायमा उहाँको एकलौटी मेहनत परिश्रमले अझै एक वर्ष भएको छैन यो बङ्गुर हालेको।
2 लाख त बेचिसक्यो।
हजुर, त्योभन्दा अगाडि 2 लाखको त उहाँले बिक्री गरिसक्नुभयो,
यहाँ माथि अर्को माथिसम्म 2 लाख 6 लाख त बेचिसक्यो, मैले 6 लाखै भरि बेचिसकेको।
लगभग उहाँले 6 लाखको बिक्री गरिसक्नुभयो दर्शक महानुभावहरू। अझै पनि उहाँको खोरभरि बङ्गुर लडिरहेको छ, हुर्किरहेको छ। अझै पनि उहाँको आशा छ यो बङ्गुर अब सही सलामत यदि अब कुनै रोग बिमार नलागे उहाँले सकुशल बेच्न सक्नुभयो भने उहाँले योपालि राम्रै रकम हात पार्ने सम्भावना अनि देखिएको छ र उहाँको आशा पनि रहेको छ। अनि अब जस्तै तपाईँहरूलाई जुन अब एउटा किसानलाई भनौँ, बङ्गुर व्यवसाय किसानलाई उत्पादन गर्ने किसानलाई चाहिँ अब व्यापारीहरूले चाहिँ अब बङ्गुर उठाउन आउँदाखेरि किन्न आउँदाखेरि चाहिँ कस्तो खालको मोलतोल गर्नुहुन्छ? जोखेर लान्छ कि अब हुन्डी मुन्डीमा साला खालामा अन्दाजीमा लान्छ कि अथवा तपाईँको किसानले तोकेको मूल्य व्यापारीले दिन्छ कि व्यापारीले तोकेको मूल्यमा चाहिँ किसानले पठाइदिन्छ कि के छ यसमा?
अब अहिले चाहिँ नि अब के भएर छ भने पहिले चाहिँ के भयो भने अब उनीहरूले तोकिन्छ, उनीहरूले तोकेपछि अब त्यसमा अब हिसाब किताब ठिक्क मिल्यो भने पठाइदियो, नमिल्यो भने अब नपठाउने कुरो
जस अब दुवै पक्षको सहमतिमा अन्दाजी जोखेर पठाउने होइन, अन्दाजी।
सहमति हुनु पऱ्यो, बराबर हुनु होइन होइन होइन।
ए हजुर, हुन्छ। यहाँको मेहनत परिश्रमको लागि हामी ब्रे इन्टरटेनमेन्ट परिवार सल्युट गर्न चाहन्छु। यहाँको मेहनत परिश्रम यसरी नै अगाडि बढ्दै जानुहोस्, गर्दै जानुहोस्। यहाँको आफ्नो घर परिवारको पनि एकदमै साथ सहयोग रहेको देखिन्छ। यहाँले जसरी हिजोको विगतको दिनमा राष्ट्रको लागि यत्रो धेरै योगदान दिएर अनि आउनुभएको छ, रिटायर भइसकेपछि पनि आफ्नो लागि, आफ्नो घर परिवारको लागि अनि उहाँको आफ्नो इच्छा, आफ्नो उद्देश्य, आफ्नो लक्ष्य, आफ्नो भिजन अनुसारको जुन व्यवसाय उहाँले थलानी गर्दै हुनुहुन्छ, यो व्यवसाय एकदमै राम्रो भएको छ। दर्शकवृन्द, धन्यवाद छ तपाईँहरूले यस च्यानललाई अनि यस कार्यक्रमलाई यस समयसम्म हेरेर साथ दिनुभएको लागि। यदि तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रिया केही छ भने तपाईँले तल दिएको कमेन्ट बक्समा आफ्नो सल्लाह सुझावहरू राख्न सक्नुहुनेछ र तपाईँ संसारभरि कुन क्षेत्र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तपाईँले तल कमेन्टमा मेन्सन गर्नुहोला। हामी तपाईँहरू माझबाट बिदा चाहन्छौँ। हस्त नमस्ते, बाई बाई, जय मसीह। यहाँलाई पनि नमस्ते। हजुर।